अमेरिकन एम्बेसीको पर्खाल घेरिनेछन्, त्यो ढोका घेरिनेछन्, ढोका फोरिनेछन्। हामीले यहाँबाट चेतावनी होइन, यो धम्की पनि होइन, अनुरोध हो। अनुरोधलाई मान्नु भएन भने भोलि धम्कीका भाषा पनि हामीलाई दिन आउँछ। जसले सन्दीप लामिछानेलाई बलात्कारी भन्छ नि, त्यसलाई त अब चारपाटा मुडेर सिधै गएर अपमानको मुद्दा हालिन्छ, सिधै गएर मानहानिको मुद्दा हालिन्छ। किनकि अब सन्दीप लामिछाने बलात्कारी होइनन् भनेर सम्मानित उच्च अदालतले प्रमाणित गरिसकेको छ। र पनि अझै पनि केही महिला अधिकार कर्मीहरू माइतीघरमा आएर म हुँ गौशाला 26 भनेर खुलेआम आफ्नो मुकुन्डो उतारेर बलात्कारलाई फाँसी दिए भनिरहेका छन्। बलात्कारी को हो? जसले यो देशको अस्तित्वमाथि धावा बोल्न खोज्यो, त्यही अमेरिकन एम्बेसीको बाहिर गएर हामी निषेधाज्ञा तोडेर भए पनि धरना दिनेछौँ। अनि हामीलाई थाहा हुनेछ र थाहा होस् कि नेपाली जनताको पावर कति छ भनेर हामी यहीँबाट च्यालेन्ज दिन चाहन्छौँ अमेरिकन सरकारलाई, अमेरिका गभर्मेन्टलाई। तिमीले अब नेपालको स्वाधीनतामाथि आँच आउने किसिमका कुनै पनि काम गर्यौ भने नेपालको आन्तरिक स्वाधीनता, आन्तरिक मिलिट्री फोर्स, चाहे नेपालको कला र संस्कृति खेलकुदमाथि, चाहे सन्दीप लामिछानेलाई मोहरा बनाउन खोजेका छौँ भने हामी खबरदार भन्न चाहन्छौँ। आजसम्म सन्दीपलाई मात्र प्रहार भएको हो कि भन्ने हामी एउटा चाहिँ भ्रममा थियौँ। त्यो दिन जुन दिनबाट सन्दीप लामिछाने विश्वकपमा खेल्नको लागि आफ्नो भिजा अप्लाई गर्छन्, त्यही देशमा जानको लागि जुन देश आयोजक राष्ट्र आफै छ त्यही देशले भिजा नदिएको जुन प्रकरण बाहिर आएको छ, त्यहाँबाट आजसम्म हामीलाई त्यो बेलासम्म सन्दीप लामिछानेलाई मात्र प्रहार गरेको हो कि भन्ने हामीलाई भ्रम थियो। तर त्यहाँबाट हामी स्पष्ट के भयो भने सन्दीप लामिछानेलाई मात्र प्रहार गरिएको रहेन रहेछ। यो देशको आन्तरिक राष्ट्रियता, यो देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा, यो देशको आन्तरिक कला र खेलकुदलाई अन्तर्राष्ट्रिय स्तरमै गिराउन एउटा ठुलो षड्यन्त्र लागिरहेको छ, ठुलो गिरोह लागिरहेको छ भन्ने स्पष्ट प्रमाण त्यही दिनबाट भयो जुन दिनबाट सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरियो। त्यो सामान्य कुरा थिएन साथी हो, यो हामीले बुझ्न आवश्यक छ। आज हामी यहाँ आइरहँदा यो सन्दीप लामिछानेको प्रकरण मात्र लाग्छ होला तपाईँहरूलाई, यो सन्दीप लामिछानेलाई किन भिजा नदिएर आएको होला भन्ने मात्र लाग्छ होला, त्यो मात्र कुरा रहेको छैन। हामी सबैजना साथीहरू यहाँ हामी तपाईँलाई भ्रमबाट मुक्त गर्नुको निमित्त यो किन यो भइरहेको छ भन्ने कुरा जानकारी दिनको निमित्त आइरहेका छौँ हामी सबैजना। विशेष गरी सन्दीप लामिछानेलाई मात्र निशाना पार्नुपर्ने कारण खास के छ? के छ? उनले के त्यस्तो ठुलो अपराध गरे? अब त हामीले यहाँबाट चुनौती दिन चाहन्छौँ, जसले सन्दीप लामिछानेलाई बलात्कारी भन्छ नि, त्यसलाई त अब चारपाटा मुडेर सिधै गएर अपमानको मुद्दा हालिन्छ, सिधै गएर मानहानिको मुद्दा हालिन्छ। किनकि अब सन्दीप लामिछाने बलात्कारी होइनन् भनेर सम्मानित उच्च अदालतले प्रमाणित गरिसकेको छ। र पनि अझै पनि केही महिला अधिकार कर्मीहरू माइतीघरमा आएर म हुँ गौशाला 26 भनेर खुलेआम आफ्नो मुकुन्डो उतारेर बलात्कारलाई फाँसी दिए भनिरहेका छन्। बलात्कारी को हो? के कानुनभन्दा अदालतभन्दा ठुलो मान्छे तिमीहरू हो? महिला अधिकार कर्मी जसलाई डलरको खेती गरेर नेपालमा एउटा हिंसा मचाउन खोजिरहेको छ, तिमीहरू कानुनभन्दा ठुलो हौ र रहेछन् है, रहेछन्। कसरी प्रमाणित भयो भने एउटा व्यक्तिले, एउटा गिरोहले अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई त प्रभावित बनाएर सन्दीप लामिछानेको करियरलाई ध्वस्त बनाउन सक्दो रहेछ भने मान्नुहोस् ती व्यक्तिले नेपालको प्रधानमन्त्री, नेपालका मन्त्री, नेपालका कानुनलाई चुड्कीको भरमा मजाले किन्न सक्दो रहेछन् भन्ने प्रमाणित भएन। एउटा शक्तिशाली राष्ट्र होइन, संसारको शक्तिशाली राष्ट्र भनेको अमेरिकालाई त प्रभावमा दबावमा पारेर यो लामिछानेलाई क्रिकेट खेल्न जान दिनु हुँदैन है। यसलाई दिनु भनेको नेपालको क्रिकेटको जाजुलीमा इतिहास जसरी माथि जाँदैछ, यो इतिहासलाई हामीले सामान्य रूपमा चरम सङ्कटमा गुजार्नुपर्छ भनेर एउटा तत्त्व लागिरहेको थियो। यसमा तपाईँले सहयोग गर्नुपर्छ भनेर एउटा त्यो गिरोहले एउटा अमेरिका जस्तो देशलाई त प्रभावित पार्न सक्यो भने हामी त सानो फिस्टा रहेछौँ नि उनीहरूको अगाडि। तर आज हामी फिस्टा होइनौँ, आज हामी नेपाली नागरिक मात्र होइनौँ। नेपाली नागरिकले चाहेको खण्डमा यो देशमा कसैलाई अन्याय हुन्छ भने त्यसलाई न्याय प्राप्त दिने काम पनि यिनै नागरिकले गर्छन् भनेर हिजोसम्मको आन्दोलनले प्रमाणित गरेको थियो। र आज हामी सबैभन्दा पहिला धन्यवाद व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ आम ती महिला अधिकारकर्मी, ती डलरवादीहरू, विभिन्न किसिमका प्रभावित तत्त्वहरूको विभिन्न डर, धम्की, त्रासबाट विचलित नरहिकन उच्च अदालत, सम्मानित उच्च अदालतले जुन किसिमको निर्णय गरेको छ, सन्दीप लामिछाने बलात्कारी होइनन्, उनी निर्दोष भएका छन् भनेर प्रमाणित गरिदिएको छ। हामी यहाँबाट सबैभन्दा पहिला उहाँलाई धन्यवाद नदिइकन यो कार्यक्रम, यो मेरो आफ्ना भनाइ सुरुवात गर्न सकिनँ। सबैभन्दा पहिला न्यायाधीश महोदयलाई धन्यवाद दिन चाहन्छु। र आज सन्दीप लामिछानेलाई अर्को धन्यवाद, सन्दीप लामिछानेलाई है धन्यवाद हामीले आभार दिन किन आवश्यकता छ भने आज उहाँकै कारणले आम नागरिकहरू, आम पुरुषहरू जो चाहिँ आफ्ना आवाजहरू उठाउन सकेका थिएनन्, महिला अधिकारको नाममा भएका दुरुपयोग भएका, महिला अधिकारको दुरुपयोगको नाममा ती आम पुरुषहरू जसरी हिंसा र पीडा सहेर बसिरहेका थिए, एउटा कोठाभित्र रुन बाध्य भइरहेका थिए, बाहिर आएर रौँ, यो केटा मान्छे रोयो, केटा मान्छे पनि रुन मिल्छ, बाहिर आएर नरौ, ऊ भित्रभित्र महिलाको दमन सहेर बसिरहेको थियो। ती आम पुरुषहरू जो साँच्चीकै बलात्कार भन्ने शब्दको दुरुपयोगबाट पीडित भएर बसेका थिए, कतिपय त केही मान्छे जेलमा छन्, केही मान्छे हिरासतमा छन्, ती सबै पुरुषलाई अब चाहिँ हामी उठ्नुपर्छ है, अब चाहिँ मलाई कसैले दमन गरेको छ भने दमनको विरुद्धमा लाग्ने साहस प्राप्त गर्नुको निमित्त एउटा आन्दोलनको आँधीबेरी बनेको छ। हामी सबैजना पीडित, जो पीडितहरू हुनुहुन्छ, जो साँच्चीकै पुरुष पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई महिलाको सुनियोजित षड्यन्त्रबाट बाहिर निस्कनुको निमित्त, त्यो पर्दाफास गर्नुको निमित्त आज एउटा सूचक बनेको छ, प्रेरणाको पात्र बनेका छन्। यो पहिलो पटक होइन अमेरिकालाई भिजा नदिएको, यो पहिलो पटक होइन। 2019 सालमा पनि, 2019मा पनि सन्दीप लामिछाने क्यारेबियन लिगमा जाँदै गर्दा अमेरिकाले उसलाई पनि एउटा ट्रायल गर्नु खोजिरहेको थियो। सुरुमा भिजा दिएको थिएन, त्यस पश्चात आम नागरिकको सशक्त प्रतिकार भएर सामाजिक सञ्जाल अथवा विभिन्न मान्छेको प्रेसर भइसके पश्चात उसले त्यतिखेरबाटै सन्दीप लामिछानेको करियरलाई ध्वस्त बनाउन लागिरहेको थियो। यसैबाट प्रष्ट हुन्छ, अमेरिकाले भिजा नदिएको कुराबाट प्रष्ट हुन्छ कि हिजोदेखि नै अमेरिका नेपालको हितमा थिएन, किनकि त्यही अमेरिका हो जसले नेपालमा एमसिसीको नाममा कुनै एउटा नेपालको राष्ट्रिय स्वाधीनता बेच्ने काम गरेको थियो, एसपिपीको नाममा नेपालको राष्ट्रिय स्वाधीनता बेच्ने काम गरेको थियो, यस विभिन्न विभिन्न सन्धि सम्झौताको नाममा नेपालको वन जङ्गल वनस्पति, त्यो मात्र होइन नेपालको मिलिट्री फोर्समा पनि अधिपत्य जमाउन खोजेको थियो। हुँदा हुँदा आज एउटा सामान्य एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई लत्याउन खोजेर अन्तर्राष्ट्रिय खेलाडीको नाममा उसले जुन किसिमको उद्दण्ड मचाउन खोजेको छ, यसले गर्दा अमेरिकाको नेपालप्रति हेर्ने दृष्टिकोण खुलस्त भएको छ। हामी यहीबाट च्यालेन्ज दिन चाहन्छौँ अमेरिकन सरकारलाई, अमेरिका गभर्मेन्टलाई, तिमीले अब नेपालको स्वाधीनतामाथि आँच आउने किसिमका कुनै पनि काम गर्यौ भने नेपालको आन्तरिक स्वाधीनता, आन्तरिक मिलिट्री फोर्स, चाहे नेपालको कला र संस्कृति खेलकुदमाथि, चाहे सन्दीप लामिछानेलाई मोहरा बनाउन खोजेका छौ भने हामी खबरदार भन्न चाहन्छौँ। तिमीहरूको मात्र देश छैन, नेपाल पनि एउटा देश हो। जसरी तिम्रो एउटा देश छ, यो नेपाल पनि देश हो। नेपालका देशका नागरिकहरू मुठीमा दही जमाएर बसेका छैनन्, यिनीहरूले आफ्नो सशक्त सशक्त तरिकाले प्रतिकार जमाउन आइरहेका छन्। हामीले सोचेका थियौँ यो प्रकरण आइरहँदा त्यो एउटा गिरोह थियो, जुन गिरोहले यो सन्दीप लामिछानेको प्रकरण आइरहँदा नेपालको क्रिकेटको भविष्य अब साँच्चीकै सकिन्छ होला, सन्दीप लामिछानेको करियर साँच्चीकै सकिन्छ होला भनेर ठुलो प्लानको साथमा उनीहरू आफ्नो प्लानमा एउटा प्लान गरेर आइरहेका थिए नेपालको क्रिकेटलाई जाजल्यमान अगाडि बढिरहेको क्रिकेटलाई ध्वस्त बनाउनको निमित्त र सन्दीप लामिछानेको क्यारियरलाई ध्वस्त बनाउनको निमित्त। तर बिचरा उनीहरूले बनाएको खेलमा आफैले हानेको आफैको खुट्टामा, आफ्नो खुट्टामा आफैले बन्चरो हानेका छन्। जुन दिनबाट उनीहरूले केस उचाले नि, त्यस पश्चात नेपालको क्रिकेट संसारभरि झन् यति मजाले फैलियो कि सन्दीप लामिछानेको नाम यसरी फैलियो कि उनीहरूको निद्रा हराम भएको छ। त्यो पाटन उच्च अदालत पाटनको फैसला पश्चात त उनीहरूको रातको निद्रा र दिउँसोको भोक पनि हराम भएको थियो भन्ने हामीले सुनेका थियौँ। त्यसैले गर्दा त आज अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई उनीहरूले प्रभावमा पारेर भिजा नदिए उसलाई भिजा, त्यो सन्दीपलाई भिजा दिनु भनेको नेपालको क्रिकेट अगाडि जानु हो, सन्दीप लामिछानेको भविष्य राम्रो हुनु हो। त्यस कारणले गर्दा नेपालको क्रिकेट मात्र होइन, नेपालको राष्ट्रियता, नेपालको आन्तरिक सुदृढीकरणलाई निमित्तान्न पार्नको निमित्त देशी विदेशी तत्त्वको कति ठुलो चलखेल रहेछ भन्ने कुरा प्रमाणित भएको छ। यो प्रमाणित गर्नको निमित्त जुन जुन तत्त्व सक्रिय भएका छन् ती तत्त्वलाई निष्क्रिय पार्नको निमित्त तपाईँ हामी सम्पूर्ण नेपाली नागरिकहरू एकपटक सन्दीप लामिछानेको निमित्त होइन, एकपटक यो देशको निमित्त, किनकि यो सन्दीप लामिछानेको मात्र केस रहेन, अब हाम्रो देशको राष्ट्रियताको सवाल रहेको छ, स्वाधीनताको सवाल रहेको छ, आन्तरिक मिलिट्री फोर्सको सवाल रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको जुन अन्तर्राष्ट्रिय प्रतिष्ठा थियो, यो प्रतिष्ठाको जुन लचिलो बनिरहेको छ, पछिल्लो समयमा प्रतिष्ठा गिर्ने अवस्था आइरहेको छ, यो प्रतिष्ठालाई माथि उठाउनको निमित्त पनि तपाईँ हामी समग्र नागरिकहरू एकपटक सडकमा उत्रन आवश्यक छ। त्यसैले हामी आग्रह गर्न आएका छौँ, भोलि दिउँसो 1 बजे एकपटक कुनै एउटा सन्दीप लामिछानेको निमित्त मात्र होइन, हरेक पुरुषहरूको निमित्त, जो पुरुषहरू आज महिला अधिकारको नाममा ठगिएका छन्, विवश भएका छन्, चुपचाप लागेर बस्नुको निमित्त बलात्कार जस्तो शब्दलाई दुरुपयोग गरेर कति मान्छे हिरासतमा कारागारमा बस्न बाध्य भएका छन्, ती समग्र पुरुषको न्यायको निमित्त र सन्दीप लामिछाने सँगसँगै नेपालको जाज्वल्यमान क्रिकेटको इतिहास माथि उठिरहेको क्रिकेटको इतिहासलाई सफल बनाउनको निमित्त र यो विश्वकपको जुन विश्वकपमा गइरहेको छ अहिले, यो विश्वकपमा नेपालको स्थान सुनिश्चित होस्, राम्रो होस्, राम्रो प्रदर्शन गरोस् भन्नको निमित्त भोलि दिउँसो 1 बजे हामीले सशक्त आन्दोलनको उद्घोष गरेका छौँ। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ समग्र नेपाली जनताहरू, समग्र नेपाल देशप्रेमी, क्रिकेट प्रेमी र न्यायप्रेमी साथीहरूलाई 1 बजे माइतीघरबाट हामीले अमेरिकन एम्बेसीसम्मको यात्रा तय गरेका छौँ। हामीले सशक्त कोसिस गर्नेछौँ, प्रयास गर्नेछौँ। जसले यो देशको अस्तित्वमाथि धावा बोल्न खोज्यो त्यही अमेरिकन एम्बेसीको बाहिर गएर हामी निषेधाज्ञा तोडेर भए पनि धरना दिनेछौँ। अनि हामीलाई थाहा हुनेछ र थाहा होस् कि नेपाली जनताको पावर कति छ भनेर उनीहरूलाई सोध्नेछन्। त्यसपछि नेपाली देशभित्र यदि कुनै पनि कुकृत्य काम गर्न खोजे भने, नराम्रो काम गर्न खोजे भने नेपाली जनता उठ्दा रहेछन् है, यिनीहरूलाई निषेधाज्ञाको पनि प्रभाव हुँदो रहेन रहेछ, यिनीहरू त मेरै ढोका अगाडि आएर यो ढोका फोर्न पनि उद्धत हुँदो रहेछन् भनेर अबको दिनमा नेपाल भन्ने देशलाई उनीहरूले साँच्चीकै एउटा सम्मानित देशको रूपमा उजागर गरून्, लेखुन्, हेरुन् र प्रतिष्ठा राखोस् भन्नको निमित्त भोलि मैले पुनः दोहोऱ्याउन चाहन्छु, भोलि 1 बजे माइतीघरबाट अमेरिकन एम्बेसीसम्मको हाम्रो यात्रा तय हुनेछ र हामीले भरसक कोसिस गरेको छौँ हजारौँ नेपाली जनताहरूलाई राखेर अगाडि गएर अमेरिकन एम्बेसी घेर्नेछौँ। जबसम्म तबसम्म घेर्नेछौँ जबसम्म उसले भन्ने छ कि मेरो देश, यो देश नेपाललाई मैले कहिले पनि नराम्रो सोच्दिनँ, यो देशप्रति मेरो सधैँभरि सम्मान रहनेछ, मेरो यो देशप्रति कुनै यो देशभित्रका आन्तरिक संरचनामा मेरो कहिल्यै पनि हस्तक्षेप हुने छैन। जबसम्म त्यो भन्ने छैन तबसम्म अमेरिकन एम्बेसीको पर्खाल घेरिनेछन्, त्यो ढोका घेरिनेछन्, ढोका फोरिनेछन्। हामीले यहाँबाट चेतावनी होइन, यो धम्की पनि होइन, अनुरोध हो। अनुरोधलाई मान्नु भएन भने भोलि धम्कीका भाषा पनि हामीलाई दिन आउँछ। धम्कीको भाषा दिन सकेसम्म नपरोस्। यो अमेरिका जस्तो राष्ट्रलाई हाम्रो देशको नागरिकबाट एउटा अनुरोध हो। यति भन्न चाहन्छु। म फेरि आग्रह गर्न चाहन्छु।